निस्किँदै भन्छ।
साम्बा चुज गरेर चाहिँ भाइले साइज लिन गएर चाहिँ अब लिएर आउँछ अनि त्यसपछि अब
आफूलाई नेपाली आउँदैन के रहेछ
त्यही भएर बेलैमा पढ्नुपर्छ क्या।
खाजा।
खाजा त के खान्छस् Krishna?
म गुल्ला।
हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। न्यू डे न्यू भ्लगको साथ Jiwan Chamlagai is back again है त साथीहरू। र आज चाहिँ उर्लाबारी जानुपर्ने छ चट्ट लाएर। सबजनाले दसैँको सपिङ गरिसकेका छन् र म पनि दसैँको सपिङ गर्नको लागि योचोटि चाहिँ दमकमा नभएर उर्लाबारी जाउँ न भनेर, योचोटि चाहिँ अब दसैँमा उर्लाबारीतिरै गएर किनौँ न त भनेर प्रायः मान्छे उर्लाबारीतिरबाट यता आउँछन्, हामी चाहिँ अब उता जाउँ न भनेर जान आँटेको। चट्ट लाएर खानासाना खाइएको छ। अनि यता मेरो श्रीमती ज्यू हुनुहुन्छ, के छ तिमीलाई के भन्नु छ?
राम्रो राम्रो लुगा किनेर आउनु।
अब आकृतिलाई चाहिँ योचोटि नकिन्ने अरे क्या साथीहरू, हो त्यस्तो होइन साथीहरू, आज म किन्छु अनि भोलि चाहिँ आकृति किन्छन्, किनकि अब त्यस्तै त्यस्तै स्थिति छ। अब ट्याक्क मिलाएर टेन्डर मेन्टर गर्नुपर्ने हुन्छ। एकैचोटि हामी सबैजना गएर किन्न थाल्यौँ भने यो गर्मीमा निकै टाइम लाग्छ अनि यो तातो घाममा यता र उता घुम्दा घुम्दै लुगा नभएर टाउको चाहिँ दुख्न थाल्छ। त्यही भएर यहाँ चाहिँ चट्ट लाएर भाइहरू पनि आइरहेछन्। के हो अनि तैँले त फोहोर लुगा लाएर आइरहेछस् क्या, घोटेको घोटे गर्छस् त?
यस्तो खुम्चेर गयो।
अनि यता चाहिँ भाइ छ, गीत बन्द गर्न एकछिन, गीत बन्द गर्न। के छ नयाँ नयाँ लुक्समा, के हो केटो?
गर्मी छ,
साथीहरू हामी चाहिँ अब तल झरिँदैछ अनि यता चाहिँ केटाहरू छन्। अब उर्लाबारीमा यिनीहरूलाई पनि लगेर हलो जोताउनु पर्यो आज चाहिँ। के के छ विचार? अनि अहिले चाहिँ हाम्रो घरमा फेरि नयाँ सिस्टम छ है त साथीहरू, जो कोही आउनुहुन्छ मेरो भिडियो हेर्नुभएको छ भने चाहिँ चप्पल कृपया यहीँ खोलेर आउनु होला, सिँढी एकदम सफा छ। त्यसले चाहिँ पुरै पोचा लगाएर टिलिक्क बनाइरहेछन् आकृतिले। अनि अब चाहिँ माथिको काम पनि अलमोस्ट कम्प्लिट भइसकेको छ, धुलोहरू केही पनि हुँदैन, त्यही भएर अब चाहिँ टिलिक्क पार्ने। खाली खुट्टा हिँड्दा कस्तो हुँदो रहेछ यो ग्रेनाइटमा भाइ?
मजा आउँछ, यस्तो मजा आउँदो रहेछ यस्तो खाली खुट्टा हिँड्दा चप्पल लाएर भन्दा पनि
लु निकालिहाल्न त, यसो जागिरमा राखिदिरहेको छु भाइलाई पनि। त पनि जान्छस्? भाग्यको खेलमा परियो। So guys, we are heading towards, आमामा कत्रो हावा चलेको यार। We are heading towards Urlabari. अनि अहिले चाहिँ हामी चट्ट लाएर नयाँ बाटोबाट हामी जाँदैछौँ साथीहरू, because उता हाइवेतिरबाट गयो भने चाहिँ लास्टै धुलो उड्छ क्या। अनि त्यताबाट जानुभन्दा चट्ट लाएर यताबाट जाने, ठ्याक्क त्यहाँ कृष्ण मन्दिर छेउमा निस्केर पुल कट्ने बित्तिकै उर्लाबारी आइहाल्छ। अनि उर्लाबारीमा गएर छिटो छिटो गरेर किनमेल गर्नुपर्ने हुन्छ। त के किन्छ फेरि? उतै किन्ला। योचोटि अब यसो उर्लाबारीको व्यापारलाई पनि, व्यापारीहरूलाई पनि एक दुई रुपियाँ दसैँको दक्षिणा दिउँ न भनेर म चाहिँ योचोटि उर्लाबारीतिर जाँदैछु। कति किन्न मलाई दमकमा गएको थियो, वाक्कै लाग्यो। त्यही भएर योचोटि चाहिँ च्याट्ट लाएर उर्लाबारी जाउँ, उर्लाबारीमा किनौँ। पिस्ने अचार पिस्ने भन्न के भन्नु छ?
केही भन्नु छैन। अब आफूलाई त दसैँको लुगा पनि छैन, गाह्रो छ।
अनि यसो म्यानेज हान्न, अनि त म्यानेज हान्दा आइहाल्छ होइन।
हेलो गर्ने बित्तिकै मलाई त डलर झरिहाल्छ।
यहाँ के लेखेको रहेछ? अडियामल चौक।
आफूलाई नेपाली आउँदैन के रहेछ
त्यही भएर बेलैमा पढ्नुपर्छ क्या। फाइनली साथीहरू, we are in Urlabari. चट्ट लाएर उर्लाबारी चोकमा आइएको छ। अनि त्यो पसल चाहिँ यता तल छ होला। अब we have to go to लुगा पसल है त। म चाहिँ कहाँ आएको भने चट्ट लाएर उर्लाबारी फेसन वेयर कि के भन्ने पसल छ। मैले चाहिँ टिकटकमा फलो गरिरहेको थिएँ, I mean मैले चाहिँ होइन, उहाँहरूले चाहिँ फलो गर्नुभएको छ। अनि त्यहाँ जानुपर्ने छ। अब जाउँ, यस्तो तातो घाममा कता राखेर थियो गाडी पनि पुरा कन्फ्युज पो भयो त। अब यता चाहिँ फेरि बाइकै बाइक छ। ए यहाँ रहेछ, कस्तो नदेखेको मैले।
यहीँ छ त हो।
त उर्लाबारी आएको थिइनस् अरे, कस्तो लाग्यो तँलाई?
थिएन, नराम्रो छ।
कसरी बस्नु
तात्दैछ? त्यो ज्याकेट खुलेर ओछ्यान। अहिले चाहिँ हामी चट
मेरो हो कहाँ, मेरो हो यता, मेरो ज्याकेट हो कहाँ त्यो भेस्ट
अनि तेरो हो भने यो भेष मेरो होइन।
हो।
हामी चाहिँ यहाँ त्यो पसल खोजिरहेको थियौँ। मैले चाहिँ उर्लाबारी फेसन वेयर भन्दै थियो, उर्लाबारी फेसन हाउसतिर चाहिँ चट्ट लाएर त्यो ठाउँमा रहेछ। अब we have to go. कस्तो इङ्ग्लिस बोल्दैछ यार आजभोलि। चट्ट लाएर त्यहाँ रहेछ त्यो पसल चाहिँ। अब जाउँ त्यहाँनिर के कस्तो रहेछ, मैले हेरेको चिज छ कि छैन, छ भने चाहिँ चट्ट लाएर किनेर हामी फर्किनु पर्ने हुन्छ नि त। के किन्छस् अरे?
चप्पल
चप्पल किन्छ अरे भाइ चाहिँ। दसैँमा मान्छेले जुत्ता लाउँछ नि त, चप्पल लाउने?
जुत्ता किनेर
ए जुत्ता पनि किनिस्, चप्पल पनि। अनि कृष्णलाई चाहिँ के किन्दैस्?
केही न केही।
कृष्ण के भयो तँलाई चाहिँ?
मलाई? गर्मी छ, छिटो हिँड्न लास्ट गर्मी छ।
एले
आम्मा।
यस्तो तातो घाममा साथीहरू हामी चाहिँ यहाँ उर्लाबारीमा जुत्ता खोज्दै हिँड्दैछौँ। अनि अघि चाहिँ हामीले चट्ट लाएर त्यो सर्ट, मलाई जुन मन परेको सर्ट छ, त्यसको दाम चाहिँ साह्रै महँगो रहेछ र पनि के गर्नु, मन परेपछि मन परिगयो अनि किनेर त्यही सर्ट मात्रै किनेर बाहिर निस्क्यो। अनि अहिले चाहिँ यता जुत्ता हेर्नको लागि चट्ट लाएर यता तलतिर गएको, पसल नै रहेन रहेछ। अब उर्लाबारीतिर कता छ पसल के हो थाहा नै छैन, आइडिया नभएको लागि अहिले चाहिँ हामी फेरि माथि जाँदैछौँ हाइवेतिर। चट्ट लाएर भाइलाई सर्ट कस्तो लाग्यो त्यो?
दामी।
अब चाहिँ हामी जुत्ताको खोजीमा छौँ। प्यान्ट चाहिँ दमकमै गएर किन्नुपर्ने हुन्छ साथीहरू। प्यान्ट पनि साह्रै महँगो भन यार। अब चाहिँ म आउँदिनँ यस्तो पसल, यो टिकटकमा हेरेर आउँदिनँ। हुन त आउँदा हुन्छ, अब पसलको क्वालिटी अनुसारको दाम हुन्छ साथीहरू। मैले चाहिँ भन्न खोजेको चाहिँ के हो भने क्वालिटी अनुसारको दाम हुन्छ। अनि मेरो चाहिँ बजेटबाट आउट अफ बजेट भएको लागि मात्रै मैले भनेको, नत्र भने पैसा अलिक बजेट हाई छ भने चाहिँ अलिक ब्रान्ड खालको लाउन मन छ भने चाहिँ आउँदा हुन्छ। जे सर्ट चाहिँ राम्रै लाग्यो मलाई। साथीहरू फाइनली हामी चाहिँ घुमी फेरि आफ्नै दमकमा हामी फर्क्यौँ। त्यहाँनिर चाहिँ त मैले जुत्ता खोजेको पनि सोचे जस्तो खोजे जस्तो भेटाइनँ। राइट साथीहरू, फाइनली यहाँ मेरो दाईको पसलमा आएर छु म चाहिँ यहाँ प्यान्ट किन्नको लागि। के छ दाई?
एकदम ठिक छ।
यता भाइ छ, यता बहिनी, उता भाइले पनि देखाउँदैछ। अनि यहाँ चाहिँ दुई दुईजना केटा लिएर आएर छु मैले चाहिँ यहाँ पसलमा। के किन्ने तिमीहरू? कि नकिन्ने? चप्पल मात्रै? कृष्ण के किन्ने त चाहिँ?
सबै किनिसक्यो यसले चाहिँ।
आइएको छ साथीहरू। बाहिर यस्तो गर्मी छ कि आमामामामा। अहिले चाहिँ जे होस् बजार हल्का सुनसान भएको छ है दाइ। अहिले चाहिँ अब चाहिँ यहाँ मैले एउटा बक्स प्यान्ट चुज गरेर चाहिँ भाइले साइज लिन गएर चाहिँ अब लिएर आउँछ। अनि त्यसपछि अब बक्स प्यान्ट लिएर घरमा गएर टक्क लाएर घुम्नको लागि जानुपर्ने हुन्छ। अब टिका सिका लाउन हुँदैन, त्यस्तै नै हो। साथीहरू यहाँ चाहिँ अन्तिममा आएर यहाँ मेरो दाईको पसलबाट जुत्ता पनि किनियो। खै देखाइदिए त यहाँ च्याट्ट लाएर
निस्किँदै भन्छ त भण्डारी।
साम्बा किनिएको छ। अब लगाएर टिका लाउनु नभए पनि अघिबाट त्यही भनिरहेको
ए यता देखाउनु न, साम्बा भण्डारी।
यहाँ आएर किनिएको छ है त साथीहरू। फाइनली यहाँ दाम मिल्यो हाम्रो दाईकोमा च्याट्ट लाएर अब चाहिँ जानुपर्ने हुन्छ है त। ल दाई धन्यवाद। ल फाइनली साथीहरू यहाँ पनि दाम काम मिलेर जुत्ता पनि किनियो। अब यस्तो टन्टलापुर घाम लागेको छ, अब we have to जानुपर्ने हुन्छ। कहाँ जाने?
खाना खाजा।
के खान्छस्? खाजा त के खान्छस् कृष्ण?
गुल्ला।
म चाहिँ बाजा खान्छु है, बाजा। आयो हालिदिन्छु नि, के भयो होइन?
यसमा उही पारेर हाल्नु न।
के को के पारेर?
उही। ए हालिदिनु न त, हालिदिनु।
आम्मामा तातो घाममा अहिलेबाट होइन यार साथीहरू, यहाँ स्कुटी राखेको अहिलेबाट होइन, यस्तो तातो घाममा आम्मामा।
अस्ति हामीले त्यत्रो अस्ति हामीले नारामा त्यत्रो भन्दा केही भएन होइन।
अँ त्यही एउटा सर्ट किन्नको लागि उर्लाबारी गइयो, त्यही पनि यस्तो महँगो। अनि त्यसपछि अरू चाहिँ सब मैले यतै दमकतिर किनिरहेको छु। यहाँ चाहिँ उर्लाबारीबाट किनेको सर्ट। जो कोही पनि यो पसलमा जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ अलिक पैसा चाहिँ अलिक बढी बढी बोकेर जानु होला भन्न चाहन्छु, किनकि अब त्यहाँ त्यो ठाउँमा गएपछि अलिक राम्रै क्वालिटीको राम्रै दाम रहेछ होइन। अनि म चाहिँ अब ठिक्क पैसा योचोटि हामीले टिका पनि लाउन हुँदैन थियो, जस्ट अब दसैँ आयो भनेर यसो किनौँ न भनेर फर्मेलिटिजको लागि मात्रै सोचेर गएको थिएँ। बट स्टिल then मन परेको कुरा चाहिँ किनेँ। प्यान्टहरू पनि साह्रै महँगो भन, मैले यता आएर किनिरहेको छु प्यान्ट चाहिँ चट्ट लाएर। यसमा प्यान्ट छ होला, निकाल त, निकाल न। उफ के साह्रो गर्मी यार, पङ्खा अन गर न, निकाल न त प्यान्ट। च्याट्ट लाएर यो प्यान्ट किनिरहेको छु। अनि यो सर्ट चाहिँ यो छ है त साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यो खालको सर्ट? साह्रै महँगो रहेछ यार आम्मामामा। यो सर्ट, यो प्यान्ट अनि यो जुत्ता किनिरहेको छु च्याट्ट लाएर। खै यो निकाल त, प्लास्टिक निकाल न पहिले यो। च्याट्ट लाएर यो किनिरहेको छु है त जुत्ता चाहिँ यो साम्बा। यति किने साथीहरू मैले चाहिँ च्याट्ट लाएर। यो चाहिँ भाइको चप्पल है। चाहिँ मोमो चाहिँ साथीहरू अहिले आउँदा मैले ल्याइदिएको। अनि हामी तिनैजनाले चाहिँ केही पनि नखाइकन आएर चाहिँ आकृतिको लागि ल्याइदिएको। अनि एकछिन घरमा हावा खाएर एकछिन रेस्ट गरेर जाने भनेर एकचोटि चाहिँ चाखिदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी एकछिन पछि खाजा खानको लागि जान्छौँ। अलिक शीतल भएपछि एक पिस चाखिदिउँ है त। तातो रहेछ यार। एकदम दामी रहेछ यार साथीहरू। म चाहिँ जहिले पनि आउँदाखेरि चाहिँ बजार गएको छु भने आकृतिको लागि मोमो चाहिँ म फागुनन्द चोक छेउबाट ल्याउँछु। त्यहाँको झोल मोमो चाहिँ अलवेज ओप्पी दामी छ। त्यही नै हो साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching, see you in next vlog. Bye.